बाला चतुर्दश्याम पुण्याम सहतर्पणपूर्वकम पितृभक्ताम समाराध्यम सद्गति मोक्षदायिनी। समादर दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विश्व धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म यहाँ समक्ष बाला चतुर्दशी भनेको के हो, यो बाला चतुर्दशीमा हामीले के गर्नुपर्दछ र कहिलेदेखि यो बाला चतुर्दशी मनाउन थालियो अथवा बाला चतुर्दशी भनेको के हो, यसमा गर्नुपर्ने कार्य के हो र यो दिन पितृहरूको निम्ति कसरी महत्त्वपूर्ण छ, के के गर्नुपर्दछ भन्ने कुरा लिएर आएको छु। अब आगामी नेपाली पञ्चाङ्ग अनुसार चाहिँ पात्रो अनुसार मङ्सिर महिनाको 15 गते शनिबार, यो नोभेम्बर 30 तारिक 2024 मा चाहिँ बाला चतुर्दशी परेको छ। उक्त चतुर्दशीको दिनमा दिवंगत भएका पितृहरूको लागि अत्यन्त ठुलो दिन हो त्यो। उक्त दिनमा यदि पितृहरू दिवंगत हुनुभएको छ, अकालमा मृत्युहरू भएको छ र उहाँहरू सद्गत प्राप्त हुनुभएको छैन भने पनि उक्त दिन हामीले सतबीज, 7वटा बीज विभिन्न शिवालयहरूमा, जस्तो पशुपतिनाथमा, किराँतेश्वरमा, गौरीघाटमा र उक्त ठाउँहरूमा, आर्यघाटहरूमा र श्लेषपान्तक वनमा यदि जसले त्यो सदबीज छर्छ भनेदेखि उसका पितृहरू मुक्त हुन्छन्, मोक्ष हुन्छन्, पितृ दोषबाट मुक्त हुन्छ उक्त व्यक्ति भनेको छ। र ती सदबीजहरूमा के के पर्दछन् त, के के त्यो दिन छर्नुपर्छ भनेदेखि धान, गहुँ, मास, मुगी, कागनु र सामाको बिउ, यी 7 चिज। र काहीँ काहीँ चाहिँ अब अन्य स्थानमा चाहिँ धान, गहुँ, मास, मुगी, धान, अनि त्यसपछि अब यी फलफुलहरू पनि कागती, निबुवा, सुन्तला, स्याउ, उखु, बदाम, केरा, तिल, चना, मकै आदि पनि हालेर छर्ने गरेको पाइन्छ। र आफ्नो पितृहरू यदि बुवा अथवा आमाहरू दिवंगत हुनुभएको वर्ष दिन अथवा दोस्रो वर्षमा चाहिँ अनिवार्य रूपमा बेलुका त्रयोदशी दिन बिहान चोखो बसेर त्रयोदशी दिन बेलुका दीप प्रज्वलन गर्ने उहाँहरूको नाममा र रातभरि त्यो बत्तीलाई चाहिँ बालेर जागरण बस्ने र भोलिपल्ट सबेरै त्यो बत्तीलाई गङ्गामा सेलाएर अनि यी स्थानहरूमा जस्तो पशुपतिनाथमा नजिकै हुनुहुन्छ भने रातभरि कैलाशको डाँडोमा अथवा पशुपति वरिपरि रातभरि पितृहरूको निम्ति बत्ती बाल्ने र भोलिपल्ट बिहान त्यो बत्तीलाई बागमतीमा लगेर सेलाउने, नुहाइधुवाइ गर्ने र त्यसपछि सदबीज छर्ने पशुपति क्षेत्र वरिपरि, श्लेषपान्तक वनमा, कैलाशको डाँडोमा, अनि त्यसपछि गौरीघाटमा, किराँतेश्वरमा, गुहेश्वरीमा, हैन, यसरी वरिपरि आर्यघाट वरिपरि राम मन्दिरतिर सबैतिर घुमेर सदबीज छर्ने गरिन्छ। र यदि वर्ष दिनमै बढेको भएको छैन भने चाहिँ त्यतिसम्म गर्ने। अब छरेर सदबीज छरेर अब आफूले भोजन गरेर घरतिर, आफ्नो घरतिर जाने गरिन्छ। अब दोस्रो वर्षमा चाहिँ यसरी रातभरि यसरी बत्ती बालेर अनि त्यसपछि भोलिपल्ट सेलाएर, बत्ती सेलाएर सदबीज नुहाइधुवाइ गरेर सदबीज छरेर हवन गर्ने, पितृहरूको नाममा हवन गर्ने, आफन्तहरू बोलाउने, आफन्तहरू सबैलाई दही चिउरा मिठाई खाने र पितृहरूको निम्ति उक्त गर्नाले पितृहरू मोक्ष हुन्छन्, सद्गत प्राप्त हुन्छन् र आफूलाई पनि के हुन्छ, मुक्ति, परम शान्ति प्राप्त हुन्छ पितृहरूको भक्ति गर्नाले भन्ने हाम्रो शास्त्रीय मान्यता रहिआएको छ। र यो बाला चतुर्दशी चाहिँ कसरी मनाउने गरियो भनेपछि परापूर्वकालमा एउटा बाला नाम गरेको एउटा राक्षस थियो।
त्यो राक्षस चाहिँ पशुपति आर्यघाट वरिपरि बस्ने र बिस्तार बिस्तारै त्यो चाहिँ अलिकति उग्र हुँदै गयो। पहिला चाहिँ त्यहाँ अब ल्याएका लासको ऊहरू खाने, मासु खाने यताउति गर्थ्यो। पछि चाहिँ त्यो लासै शुद्ध खोसेर खाने, असुर हो त्यो होइन, लासै शुद्ध खाने, त्यस्तो गर्न थाल्यो उसले। अब त्यो भएपछि त के भन्दाखेरि कसैले लास जलाउन ल्याए त्यो लासै शुद्ध तानेर खाने, जलाउन पनि नदिने। त्यसो गरेपछि अब पछि त उसले लास नभेटेर मान्छे पनि खाला, भोक लागेपछि त असुरले भनेर त्यो कुरा चाहिँ राजा कहाँ चाहिँ बिन्ती गर्न गए, यसरी चाहिँ हाम्रो लास जलाउन लगेको लासहरू खोसेर खान्छ, अब पछि त त्यसले हामीलाई पनि खाला, मान्छेहरूलाई पनि त्यतिर भएका मान्छेहरूलाई पनि खाला, यो त साह्रै गाह्रो भयो, यसलाई मार्नु पर्यो महाराज भनेर चाहिँ राजाका त्यहाँका स्थानीय बासिन्दाहरू गए। र राजाले यी सबै कुराहरू सुनिसकेपछि राजाले के थाहा पाउनु भनेको उसको एकजना परम मित्र वृष भन्ने छ, त्यो व्यक्तिले चाहिँ कसले गर्न सक्छ त काम भने अब जो पायो त्यही त जहाँ जान सक्ने कुरा भएन, मार्ला मार्ला, अब असुर हो, अब कहाँ लुकिया छ थाहा हुँदैन, तर उसको साथीलाई बोलाएर उस साथीले त मार्न सक्छ, साथीलाई त उसले केही गर्दैन भनेर वृष भन्ने एकजना उसको साथीलाई, उसका मित पनि भनिन्छ, उसलाई बोलाउन पठाए। बोलाउन पठाइसकेपछि उता वृष राजा बेठा हाजिर भयो। राजाले, हे वृष, अब तिमीले तिम्रो यो साथी बालालाई चाहिँ तिमीले मार्नु पर्यो, त्यो असुर भयो, त्यो श्लेष्मान्तक वनमा कान लुकेर बसेको छ अरे, मान्छेको गन्ध पाउनु बित्तिकै लास जलाउनु ला मान्छेलाई समाउने, च्यापचुप त्यो लास लुट्ने खाट्ने, भोलि त त्यसले चाहिँ मान्छेलाई पनि खाला, त्यस कारणले यसलाई चाहिँ तिमीले मार्नु पर्यो भनिसकेपछि अब राजाको हुकुम मानौ भने आफ्नो साथीको हत्या गर्नुपर्ने, नमानौ भने राजाले दण्ड देलान् मार्लान् भन्ने डर भयो उनलाई। जो लुरुको परेर आए, बोल्न सकेन। त्यसपछि ऊ गएर पशुपतिनाथमा ती श्लेष्मान्तमा गएर भगवान् शिवजीको आराधना गर्यो, तपस्या गर्यो। तपस्या गरिसकेपछि भगवान् शिवजी प्रसन्न हुनुभयो र हे वृष, तिम्रो तपस्यादेखि म प्रसन्न भएँ, तिमीलाई के इच्छा लाग्छ वरदान माग भन्दाखेरि यो राजाले यस्तो यस्तो भन्नुभयो, मेरो साथी बाला यहाँ लुकेर बसेको छ, उसलाई मार भन्नुभयो, मैले मार्न सकिनँ प्रभु, यसलाई हजुरले कसरी यसको अन्त्य गर्नुपर्छ, के गर्नुपर्छ, यसको सद्गत गर्नुपर्छ, त्यो गर्नु पर्यो भनेपछि भगवान् शिवले ल ठिक छ, तिमीलाई म तिम्रो इच्छा पूर्ण गरिदिन्छु भनेर त्यो बालालाई भगवान्ले मारिदिनु भयो। र मारिसकेपछि अब ओहो, त्यो बाला चाहिँ मरिसकेपछि त्यो वृक्षलाई साह्रै ऊ भयो, आफ्नो मित्र अब मऱ्यो, अब के गर्ने त यसको निम्ति प्रभु, यसको निम्ति मैले के गर्नु त, अब यसको सद्गतिको निम्ति आफ्नो मित्र हो भनेपछि भगवान् शिवले अब यो मरेको हुनाले यसको उद्धारको निम्ति पनि र जसको पितृहरू पनि उद्धार भएको छैन भने आजको दिन यहाँ जसले आएर सद्बीज छर्ने काम गर्छ पशुपति क्षेत्रमा, श्लेष्मान्तक वनमा जहाँ लुकेर बसेको थियो, गौरीघाटमा, किराँतेश्वर वरिपरि आर्यघाटमा, विश्वरूप वरिपरि जसले यहाँ सद्बीज छर्छ, सातवटा अन्नहरू मिलाएर जसले छर्छ भने यो त मुक्ति हुन्छ, अरूका पनि पितृहरू मुक्ति हुन्छ भनिसकेपछि ल हुन्छ भनेर उसले पनि सद्बीज जुन अघि बताए बमोजिम धान, गहुँ, मास, मुगी, कागनु, सामाको बिउ, यी सात चिज अब भेटेको ठाउँमा त्यो, नभए अरू अरू चिजहरू गरेर सातवटा चिजहरू लगेर त्यहाँ छर्ने गरे उसले। र त्यो गरिसकेपछि त्यो बाला पनि उसले पनि मुक्ति भयो भन्ने एउटा किंवदन्ती पनि रहिआएको छ। त्यसैले हामीले पनि, यहाँहरूले पनि आफ्नो पितृहरूको मुक्तिको लागि सम्भव भए ती देवालयमा, शिवालयमा नभए जहाँसुकै शिवालयमा भए पनि, जुनसुकै मन्दिरहरूमा गए पनि यहाँले सद्बीज चाहिँ आफ्नो पितृहरूको निम्ति अघिल्लो दिन, त्रयोदशीको दिन बेलुका बत्ती बालिदिनु होला। सम्भव भए यहाँले रातभरि जागरण बस्नुहोला, नसके बत्ती बालिदिनु होला र भोलिपल्ट चाहिँ बत्तीलाई अब सेलाउनु सम्भव भए सेलाउने, नभएदेखि पानीमा लगेर कतै राखिदिने र भोलिपल्ट चाहिँ सतबीजहरू बनाएर सम्भव भए मन्दिर देवालय नभएदेखि जहाँसुकै चौरहरूमा खुल्ला स्थानहरूमा पनि त्यो सतबीजहरू जसले छर्छ त्यो चाहिँ सुन छरे जतिको फल प्राप्त हुन्छ। पशुपतिमा गएर उसले जहाँ छर्छ त्यहाँ चाहिँ उसले सुन छरे जतिको फल पाइन्छ भनेको छ। त्यो देवालयहरूमा शिवालयहरूमा छर्दाखेरि यसरी छर्नुहोला भन्दै आज म यहाँहरूलाई यहाँहरूको पितृमुक्तिको लागि पनि कामना गर्दै, जसको पितृहरू मुक्ति हुनुभएको छैन अब अथवा पितृदोष कसैलाई यहाँहरू कसैको पितृदोष भएर भनिएको छ ग्रहदशाहरू देखाउँदाखेरि अथवा ज्योतिषहरूले भनेको भने यो कार्य गर्नु भने पितृदोष पनि यहाँहरूको शान्ति हुन्छ भन्ने कामना गर्दै आज म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ बितोस्।